गगन थापाले अन्तिम समयमा किन स्थगित गरे भारत भ्रमण? संयन्त्र काठमाडौँले होइन, स्थानीय अर्थतन्त्रले बनाउँछ। सप्तरीमा थपिए काङ्ग्रेसका 15,000 क्रियाशील सदस्य। प्रवासी नेपालीलाई अर्थमन्त्रीको आग्रह, मातृभूमिमा लगानी गर्नुहोस्। लमजुङमा भानुभक्तको शालिग तोडफोड गर्ने व्यक्ति पक्राउ। दाङको राजपुरमा ढिस्कोले पुरिएर दिपेश चौधरीको मृत्यु। पर्सामा आँप बगैँचाबाट 140 किलो गाँजा बरामद। लुम्बिनी सरकारबाट काङ्ग्रेस मन्त्रीहरूले सामूहिक राजीनामा दिँदै डाक्टर गोविन्द केसीसँग वार्ता गर्न प्रधानमन्त्री र स्वास्थ्य मन्त्रालयका प्रविधि धनगढीमा आइपुगे। बन्दगोपी उत्पादक किसानको पीडा, उत्पादन बढ्छ, मूल्य नपाउँदा आम्दानी घट्छ। काठमाडौँको सुन्दरी जलबाट 30 किलो गाँजासहित अवतार सिंह तामाङ र अम्बक तामाङ पक्राउ। बीपी कान्तिपथ अरनिको र मेची राजमार्गका सडक बाढी पहिरोले प्रभावित। बारा र धनुषामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु। कपिलवस्तुमा बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। फ्रान्स र स्पेनमा भीषण डढेलो, 2,50,000 भन्दा बढी विस्थापित। रासपा सांसद पौडेलमाथिको दुर्व्यवहार निन्दनीय भन्दै गगन थापाको जिकिर। सङ्कटमा परेको न्यायिक स्वतन्त्रता, न्यायपालिकामाथि बढ्दो कार्यपालिकाको हस्तक्षेप। एमबीबीएस को प्रश्नपत्र चुहावट गरेको आरोपमा दुईजना व्यक्ति पक्राउ। महानगरको प्रतिवेदनप्रति पोखराका सुकुम्बासी असन्तुष्टि। भोटेकोशीमा इबी खस्दा चालक सहित सवारी साधन बेपत्ता। मन्त्री परिषदमा बालेनको चासो। जनकपुरमा कहिलेदेखि डोजर चल्छ, यसबारे महत्त्वपूर्ण जानकारी। लघुवित्तीय पीडितको राजधानी मार्च, यसबारे विशेष जानकारी। गण्डकीको सत्ता समीकरणमा सकस, निर्णायक राप्रपा भन्छ सजिलै समर्थन गर्दैनौ। लुम्बिनी सरकार काङ्ग्रेसका मन्त्रीहरूले संसदीय दलमा राजीनामा बुझाए। सिन्धुपाल्चोकमा अवैध सञ्चालित 2 अस्पताल र 1 क्लिनिकमा सिल। 80 लाख नाग्यो डिम्याट खाता खोल्नेको संख्या। 16%ले आयात बढेको वर्ष भन्सार राजस्व 6.5% मात्र। मल किन्न गएका दुई नेपाली अझै एक हप्ता भारतीय जेलमै रहने। नेपाल रेड क्रस सोसाइटीमा एकै व्यक्ति 49 वर्षदेखि जिल्ला नेतृत्वमा। बाढी पहिरो बारेका गलत सूचना रोक्न टिकटकले नेपालमा थाल्यो सर्च गाइड। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक र एउटा सेयर अवश्य पनि गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुराहरू हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। नेपालमा आर्थिक वर्ष 2081-82 मा रु 1804 अर्बको आयात र रु 277 अर्बको मात्र निर्यात हुँदा व्यापार घाटा रु 1527 अर्ब पुगेको छ। विगत 3 दशकको विकास मोडल पूर्वाधारमा केन्द्रित हुँदा उत्पादन क्षमता र रोजगारी सिर्जनामा सञ्चालनगत कमजोरी देखिएको छ। दिगो समृद्धिका लागि स्थानीय स्रोत, उद्यमशीलता र उत्पादनमा आधारित स्थानीय आर्थिक विकास मोडललाई राष्ट्रिय प्राथमिकतामा राख्नुपर्ने आवश्यकता छ। नेकपा एमाले र नेकपा बीच सातै प्रदेशमा सत्ता सहकार्यको सहमति भएपछि लुम्बिनी प्रदेश सरकारमा सहभागी नेपाली काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिने भएका छन्। उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले भने सबै मन्त्रीहरू जम्मा भएर सकभर आजै राजीनामा बुझाउँछौँ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा एमाले र नेकपाको गठबन्धनलाई बहुमतका लागि आवश्यक 42 सांसद पुग्ने गणितीय अवस्था देखिएको छ। डाक्टर केसीको स्वास्थ्यमा समस्या देखिएपछि शनिबार नै चिकित्सकको सल्लाहमा सेती प्रादेशिक अस्पतालमा राखिएको छ। तेह्रथुम र धनकुटाका किसानले उत्पादन गरेको बन्दगोबी अहिले प्रति किलो 7 देखि 9 रुपैयाँमा बिक्री गर्न बाध्य भएका छन्। मलको अभाव, बिचौलियाको चलखेल र उचित मूल्य नपाउँदा किसानहरूले उत्पादन लगत समेत उठाउन सकिरहेका छैनन्। किसानहरूले न्यूनतम समर्थन मूल्य तोक्ने सङ्कलन केन्द्र र शीत भण्डारको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नेपालको प्रधान न्यायाधीश डाक्टर मनोज शर्माको नियुक्तिमा वरिष्ठता मिचिएको र यसले न्यायिक स्वतन्त्रतामाथि कार्यपालिकाको हस्तक्षेप बढाएको आरोप लागेको छ। संवैधानिक परिषद ऐन संशोधनपछि बहुमतको आधारमा नियुक्ति प्रक्रिया अघि बढेको र यसअघि वरिष्ठ न्यायाधीशहरूलाई प्राथमिकता दिने परम्परा तोडिएको छ। यस घटनाले नेपालको न्यायपालिकामाथि कार्यपालिकाको बढ्दो हस्तक्षेप र दक्षिण एसियाली न्यायपालिकाको स्वतन्त्रतामाथि उठेका प्रश्नहरूलाई उजागर गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको पहलमा एमबीबीएस प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गरिएको आरोपमा दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रश्नपत्र बाहिरिएको समाचार आएपछि मन्त्री पोखरेलले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसँग छलफल गरी निर्देशन दिएका थिए। पक्राउ परेका व्यक्तिले परीक्षा सुरु भएको 5 मिनटमै एमबीबीएस फर्स्ट सोम सेक्सन सी नामकको वाट्सएप ग्रुपमा प्रश्नपत्र सार्वजनिक गरेका थिए। पोखराका सुकुम्बासीहरूले लाल पूर्जा र स्थायी बसोबासका सुनिश्चितता नगरी बसपार्क क्षेत्र खाली नगर्न महानगरपालिकालाई चेतावनी दिएका छन्। उनीहरूले महानगरपालिकाले तयार पारेको 3 महिने अस्थायी व्यवस्थापन र प्रति महिना 15,000 रुपियाँ भाडा दिने प्रस्ताव अस्वीकार गर्दै स्थायी व्यवस्थापन र लाल पूर्जाको माग गरेका छन्। त्रुटिपूर्ण प्रतिवेदनले वास्तविक सुकुम्बासीलाई कानुनी फन्दामा पार्ने जोखिम बढेको भन्दै संघर्ष समिति पुनः सक्रिय भएको छ र चरणबद्ध आन्दोलनको चेतावनी दिएको छ। प्रधानमन्त्री बालेन शाहले जनकपुरका अतिक्रमित जग्गा र पोखरी संरक्षणका लागि तत्काल डोजर चलाउन मन्त्रीहरूलाई निरन्तर दबाब दिइरहेका छन्। भूव्यवस्थापन मन्त्रालयले जारी गरेको 7 दिने म्याद साउन 8 गते सकिए पनि जनकपुरको अतिक्रमण हटाउने कार्यक्रममा ढिलाइ भएको छ। गुठी संस्थाका प्रवक्ता जनक पोखरेलले अतिक्रमित संरचना भत्काउने प्रक्रिया सुरु हुने बताए पनि हालसम्म कुनै ठोस कदम चालिएको छैन। लघुवित्तीय पीडितहरूले बल्खुबाट सुरु गरेको राजधानी मार्च भद्रकालीमा पुगेर कोर्ट सभामा परिणत भएको छ। कोर्ट सभा लगत्तै आन्दोलनरत पीडितहरू सुन्धारा पुगेर त्यहाँका फल्चाहरूमा बस्न थालेका छन्। आन्दोलनमा सहभागी केही महिला दुधे बच्चा बोकेर बिरामीहरू समेत पैदल हिँडेर काठमाडौँका विभिन्न स्थानमा भेला भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशका सबै प्रदेशमा सत्ता सहकार्य गर्ने सहमति गरेका छन्। गण्डकी प्रदेशमा एमाले र माओवादीको स्पष्ट बहुमत नपुग्ने भएकाले सरकार गठनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका निर्णायक बनेको छ। राप्रपा नेता पञ्चराम तमुले सत्ताको खेलमा नलाग्ने बताउँदै जनहितकारी योजना र स्पष्ट नीति अगाडि सार्ने दललाई मात्र समर्थन गर्ने अडान राखेका छन्। सिन्धुपाल्चोकमा मापदण्ड विपरीत र अनुमति नलिई सञ्चालनमा रहेका 2 निजी अस्पताल र 1 स्वास्थ्य क्लिनिकमा जिल्ला प्रशासन कार्यालयले सिलबन्दी गरेको छ। कानुनी प्रक्रिया पूरा नगरेका र पटक पटक निर्देशन अटेर गरेका ती संस्थालाई जनस्वास्थ्य सेवा ऐन अनुसार कारबाहीको दायरामा ल्याइएको प्रशासनले जनाएको छ। बागमती प्रदेशका 13वटै जिल्लामा स्वास्थ्य संस्थाहरूको अनुगमनलाई तीव्रता दिँदै जनस्वास्थ्यमाथि खेलवाड गर्ने जोसुकै संस्थालाई कडा कारवाही गरिने मन्त्रालयले स्पष्ट पारेको छ। दर्शक महानुभाव, आउनु सब लागौं आजका पुरा समाचारतर्फ। नेपाली कांग्रेसका सभापति गगन थापाको भारत भ्रमण स्थगित भएको छ। उनी शनिबार नै भारत जाने तयारी भए पनि आइतबारका लागि सारिएको थियो, तर उनी आइतबार पनि भारत नजाने भएका छन्। भारतको नयाँ दिल्लीमा पार्टीको जनसम्पर्क समितिको अधिवेशन आयोजना गरिएको छ। सो कार्यक्रममा थापालाई प्रमुख अतिथिको रूपमा बोलाइएको थियो। थापा कार्यक्रममा जान तयार पनि भएका थिए, तर उनले अन्तिम समयमा भारत नजाने निर्णय लिए। कांग्रेस प्रवक्ता देवराज चालिसेले सभापति थापाको भारत भ्रमणको कार्यक्रम स्थगित भएको बताएका छन्। त्यसको कारणबारे भने उनले स्पष्ट जवाब दिएनन्। आउनु सब लागौं अर्को समाचारतर्फ। धनगढीमा सत्याग्रह गरिरहेका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न थप 2 जना धनगढीमा आएका छन्। प्रधानमन्त्री बालेन शाहको स्वास्थ्य सल्लाहकार जेपी अग्रवाल र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा बुद्ध एयरको जहाज मार्फत धनगढी आएका हुन्। शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेल भने शनिबार नै धनगढी पुगेका छन्। मन्त्री सस्मित पोखरेलको निर्देशनमा सचिव पौडेल शनिबार धनगढी पुगेका हुन्। शिक्षा मन्त्री पोखरेलले शुक्रबार साँझ डाक्टर केसीसँग टेलिफोन संवाद गरेका थिए। त्यस लगत्तै वार्ता मार्फत अनसनको निकास खोज्ने उद्देश्यले सचिव पौडेललाई धनगढी पठाइएको थियो। धनगढी पुगेको टोलीले आजै डाक्टर केसीका प्रतिनिधिसँग वार्ता गर्ने तयारी गरेका छन्। सरकारले वार्ता मार्फत डाक्टर केसीको अनसनको सहमतिपूर्ण निकास खोज्ने प्रयास गरेको छ। डाक्टर केसीलाई स्वास्थ्यमा समस्या देखिएपछि शनिबार नै चिकित्सकको सल्लाहमा सेती प्रादेशिक अस्पतालमा राखिएको छ। आउनु सब लागौं अर्को समाचारतर्फ। मन्त्री परिषदका लगभग सबै बैठकमा प्रधानमन्त्री बालेन शाह गम्भीरतापूर्वक एउटा जिज्ञासा राख्छन्। अझै भूमि व्यवस्थापन सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडगराज गणेश पौडेलसँग त साझै प्रश्न नै सोध्छन्, जनकपुरमा कहिलेदेखि डोजर चल्छ? मन्त्री परिषदका एक सदस्यका अनुसार प्रधानमन्त्री बालेनले दुवैजनालाई दबाब नै दिइरहेका छन्। दुवै मन्त्री भन्छन्, हामीहरूबाट प्रक्रिया अगाडि बढिसकेको, तर कतिपय बस्तीहरू नै पर्ने भएकाले चरणबद्ध रूपमा डोजर चलाउने भन्नुहुन्छ। ती सदस्यले भने, तर प्रधानमन्त्रीज्यूका अनुसार सबैतिर एकै पटक लगाऊ भन्ने कुरा छ। बालेनले जनकपुरको सन्दर्भमा यस्तो चासो देखाउनुको कारण उनले आफू गएको माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा आयोजित परिवर्तनको उद्घोष सभामा गरेको भाषण हो। उनले भाषणमा आफू जनकपुर धामको अतिक्रमित जग्गा, मठ मन्दिर र पोखरीको संरक्षण गर्ने बताएका थिए। बालेनले काठमाडौँमा हामीले मन्दिर जोगायौं, पाटी पौवा संरक्षण गर्यौं, पोखरी संरक्षण गर्यौं, फल्चा बनायौं, तर जनकपुरमा यहाँका पोखरी, मन्दिर, पाटीपौवा बाटो कुरेर बसेका छन् कि कहिले काहीँ आउँछ, हामीलाई संरक्षण दिन्छ, बालनले भाषणमा भनेका थिए। त्यो कोही नभएको, त्यो भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँको पोखरीको, यहाँको मन्दिरको र यहाँको भूमिको संरक्षण अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र मलाई तपाईँहरू काम दिनुहोस्, यो गर्नलाई म काम गरेर देखाउँछु। यद्यपि समिति अहिलेसम्म कुनै एक्सनमा उत्रिएको छैन। यसैबीच समिति संयोजक रहेका घिमिरेको जिम्मेवारीमा नयाँ गुठी प्रशासक राजकुँवरलाई नियुक्त गरिएको छ। यसअघि घिमिरे दोहोरो जिम्मेवारीमा थिए भने अब उनी भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहसचिवको जिम्मेवारीमा मात्रै छन्। धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी भूदेव झाका अनुसार समितिले दिएको 7 दिने म्याद सकिए यता मन्त्रालयबाट थप अपडेट आएको छैन। अब हामीले जे निर्देशन आउँछ हामी त्यसरी काम गर्छौँ, झाले भने। त्यस्तै गुठी संस्था शाखा कार्यालय धनुषाका प्रमुख किशोर कुमार झा पनि म्याद सकिएपछि थप सूचना आफूलाई नआएको बताउँछन्। उनका अनुसार गुठी संस्थाको प्रधान कार्यालयबाट उनीलाई आगामी क्रियाकलापबारे कुनै जानकारी आएको छैन। गुठी संस्था प्रधान कार्यालयका प्रवक्ता जनक पोखरेलले भने आगामी प्रक्रिया अनुसार अतिक्रमित क्षेत्र नछोटेको संरचनामा डोजर चलाउने बताउँछन्। कहिलेदेखि चल्छ भन्ने कुरा चाहिँ यकिन छैन। पोखरेलले भने खासमा ध्रुव सरकारको मन्त्रालय सरुवाले अलि ढिला हुन पुग्यो। 9 सदस्यीय समितिमा जिल्ला प्रशासन कार्यालय धनुषाका सहायक प्रमुख जिल्ला अधिकारीसँग जिल्ला समन्वयन समिति धनुषाका जिल्ला समन्वयन अधिकारी, भूमि व्यवस्था तथा अभिलेख विभागका निर्देशक, भूमि प्रशासन कार्यालयका धनुषाका प्रमुख भूमि प्रशासन अधिकृत, नापी कार्यालय धनुषाका प्रमुख नापी अधिकृत, गुठी संस्था शाखा कार्यालय धनुषाका कार्यालय प्रमुख लगायतका प्रतिनिधि सदस्य रहेका छन्। आउनु सब लागौँ अर्को समाचारतर्फ। देशका विभिन्न जिल्लाबाट काठमाडौँ आइपुगेका लघुवित्तीय पीडितहरूले मार्च गरेका छन्। काठमाडौँको बल्खुबाट सुरु भएको राजधानी मार्च भद्रकालीमा आएर कोटसभामा परिणत भएको छ। कोटसभा लगत्तै उनीहरू सुन्धारा पुगेका छन्। सुन्धारा क्षेत्रका फलचारमा उनीहरू बसेका छन्। केही दुधे बच्चा काखमा च्यापेर कोही बिरामीहरू पनि मार्चमा सहभागी भएका छन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरू माझ नेपालभर र विदेशका ताजा समाचार ल्याएर तपाईँहरू माझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।